हामी यहाँ ग्लास्गोको रेस्टुरेन्टमा अहिले आएर खाजा खाँदैछौँ। दाइसित आज एकदम रमाइलो भेटघाट भइरहेको छ, होइन दाइ? अब दाइलाई म थोरै इनरुवाको कुरा सोधौँ है दाइ, होइन दाइ?
हजुर, भन्नुहोस् न।
इनरुवामा अब कति वर्ष अगाडि आउनुभयो? अघि विजय दाई, अब विधानले कमेन्ट गर्नुभयो, त्यो बारेमा केही भन्नु न। दाइको गीत सङ्गीतपट्टिको कस्तो थियो?
ए, गीत सङ्गीतप्रति त अब सबैभन्दा लेजेन्ड्री अब यिनीहरूमा चाहिँ विजय दाई हुनुहुन्छ। हामी विजय दाईकोमा कहिले कहिले जान्थ्यौँ। उहाँको गीत, उहाँको प्रेरणा हामीलाई छ होइन। अनि विधान भाइहरूलाई, अब ऊहरूलाई पनि, अब भाइहरूलाई, यो सबैलाई चाहिँ हामी कहिले कहिले भेट्नु जान्थ्यौँ होइन।
हजुर,
अनि मेन चाहिँ अब दाईहरूको प्रेरणा धेरै धेरै छ विजय दाईहरूको।
त्यो बेलाको।
सङ्गीत सम्बन्धी, सङ्गीत भन्ने कुरो के हो, शब्द के हो र जीवन के हो चाहिँ दाईहरूबाटै प्रेरणा छ सबैभन्दा पहिले।
अनि दाइ त्यो बेलाको केही मोमेन्टहरू सम्झना छ? अघि ध्रुव बस्ने ध्रुव दाईको कुरा गर्दा हुन्थ्यो होइन? तपाईँ त सबै पुरानो मान्छेको अघि हिस्ट्री नै केलाइसक्नुभयो।
त्यो बेलाको चाहिँ अब सम्झनाहरू त यिनीहरूको सबैभन्दा पहिले त अब अहिले पुष्प टुरिङ टाकिस थियो त्यतिखेर सानो, हामी धुलोमा बसेर मैले जीवनमा सबैभन्दा पहिले फिल्म चाहिँ इनरुवामा हेरेको नि भाइ।
के हलको नाम के अरे?
त्यो फिल्मको त्यतिखेर चाहिँ कमल टाकिस थिएन, कमल दाईले चाहिँ बहिनीको नाममा सायद बनाउनु भएको थियो नाम, दाईको बहिनीको नाम चाहिँ पुष्प टुरिङ टाकिस थियो।
ए ए हजुर,
त्यतिखेर लभ इन टोकियो भन्ने फिल्म चाहिँ सबैभन्दा पहिले मैले इनरुवामा भुइँमा धुलोमा बसेर हेरेको छु क्या।
ए
अनि मलाई त्यो इनरुवा आफ्नो ठाउँ चाहिँ अब धेरै धेरै माया पनि लाग्छ होइन। र अहिले पनि मैले के भन्छु भने प्रत्येक इनरुवाबाट जो चाहिँ टाढो हुनुभएको साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि के भन्छु भने मैले चाहिँ एउटा योजनै बनाएको छु क्या भाइ।
हजुर
के बनाएको छु भने लु आऊ इनरुवामा, इनरुवा आउनुहोस्, यदि बलामा कसै बस्नु छ भने म हाफ प्राइसमा मेरो चाहिँ म तपाईँहरूलाई जमिन उ गरिदिन्छु।
हजुर, ओ
किनभने मसँग चाहिँ 5-6 बिघा जग्गा मात्रै बाँकी छ अब होइन।
छ, हजुर हजुर हजुर
मैले चाहिँ त्यस्तो एउटा मुभमेन्ट पनि चालेको छु इनरुवाको लागि। अब इनरुवा चाहिँ सधैँ नै टाढो भए पनि अब जीवनमा अब आफ्नो ठाउँमा के गर्नु सकिएन, अब ट्राई त गरिएको आफ्नो ठाउँलाई चाहिँ अब छोड्नु नपरोस् भनेर, तर सकिएन।
हजुर,
र अब त्यो भएर अब अहिले सेतो छालाहरूको उसमा आइएको छ, अब गर्नु त केही गर्नु सकिएको छैन, तर पनि अब यही नै हो। तर इनरुवाको चाहिँ जीवन चाहिँ शैली र इनरुवा चाहिँ जहिले पनि जहीँ बसे पनि त्यो चाहिँ जहिले पनि मुटुको कुनामै बस्नेछ क्या।
छातीभित्र मुटुभित्र। दाइले एकदमै राम्रो कुरा गर्नुभयो। इनरुवामा कोही आएर इनरुवावासी बसोबास गर्छ, जग्गा छैन भनेदेखि बरु म हाफ दाममै दिन्छु, मेरो 5-6 बिघा अझ जमिन छ भन्नुभयो। अथाहमा आयो, किन भनेदेखि अघि दाइसित कुरा गर्दै जाँदाखेरि होइन, दाइसित कति कुरा गरियो, कुरा गर्दै जाँदाखेरि दाइले एकदमै इनरुवाको मात्रै वर्णन गरिराख्नुभयो, यस्तो उस्तो के छ कसो छ। दाइको र मेरो कुरा एकदम मिल्यो होइन, नाटकदेखिको लिएर सङ्गीतको कुराहरू मिल्यो। भन्नु त दाइ त्यो टुरिङ टाकिजको कुराहरू।
त्यही त मैले टुरिङ टाकिस जुन चाहिँ इनरुवाको त्यो पुष्प टुरिङ टाकिस हुँदाखेरि चाहिँ अगाडि त्यहाँ बसेर बलौटामा थियो त्यतिखेर, अनि विन्टरमा चाहिँ अलिअलि पराल पनि हुन्थ्यो क्या भाइ। अनि त्यतिखेर त्यो मुभी हेर्दाखेरि अब हामी त इनरुवामा धेरै भने त बजार आउँथ्यौँ।
हजुर
त्यो फिल्ममा मलाई अहिलेसम्म मलाई याद छ है,
हजुर,
कस्तो भने अब त्यहाँ चाहिँ जहाँ टोकियोको सिन देखाएको छ, त्यो हाइवे जुन चाहिँ अब ओभरब्रिजहरू, अब त्यो त हाम्रो त त्यो टाइममा त कल्पनाभन्दा पनि बाहिरको।
अँ बाहिर
म त यसरी टुवा हेरेको हेरेको आकाशतिर हेरेको हेरेको भए चाहिँ त्यो फिल्म हेर्दाखेरि भाइ, अनि त्यो चाहिँ मलाई कहिले म बिर्सिदिँदा क्या त्यो याद।
टिकट कति पैसा थियो दाइ?
हजुर, त्यतिखेर 15 पैसा थियो।
टिकट त्यति बेला कति? 15 पैसा। तपाईँले हेरेको फर्स्ट फिल्म?
हजुर, त्यो कमल दाईको त्यतिखेर पुष्प टुरिङ टाकिस थियो। अनि त्यो फिल्म गर्दाखेरि अनि त्यो चाहिँ मलाई कहिले पनि बिर्सिदिँदा क्या मेरो जीवनको एउटा उसमा है। मलाई त्यहाँको त्यो गीतहरू अहिले पनि सबै याद छ। त्यो फिल्मको गीतहरूबाटै हिन्दी गीत गाउने इन्सपाइरेसन पनि भएको हो क्या।
ए कुन कुन गीतहरू याद छ दाइलाई चाहिँ?
त्यसमा मलाई चाहिँ साह्रो राम्रो चाहिँ अब तपाईँको सायनारा भन्ने गीत छ, त्यत्तिको मोडर्न गीतहरू मैले बढी सुने, अहिले पनि सुन्दिनँ। त्यसको म्युजिकहरू यति डेभलप म्युजिक छ कि त्यो टाइममा तपाईँलाई जापानकै मान्छेले बजाएको जापानिज फिल छ नि त्यो। अनि त्यो अर्को एउटा छ ओमेरे साई खुबा भन्ने, त्यो चाहिँ म मेरो लाइफको बेस्ट गीतमा पर्छ, अहिले पनि भाइ सुनिरहेको छु त्यो गीत, त्यसको एउटा एउटा टोन मलाई याद छ क्या। अनि त्यो चाहिँ यिनीहरूको एउटा नबिर्सिने पलमा मेरो त्यो नै पर्छ। राजगुरु चाहिँ भाइ पहिले चाहिँ अब नबन्दाखेरि त्यो बल्ल बल्ल पानी मात्रै लाएर माथिबाट रोलर चलाउँथ्यो क्या, त्यो टाइममा हामी हिँड्थ्यौँ। त्यतिखेर भर्खर भर्खर चाहिँ झुम्कातिरबाट चाहिँ इटरतिर कहिले हिँडेर जाइन्थ्यो होइन। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो इनरुवाको जुन बाटो छ नि भाइ, दुबी इनरुवा बाटो त्यो चल्ती थियो क्या, बसहरू पनि हिँड्थ्यो। तर त्यो जब बाटो भएपछि हाम्रो यतापट्टिको एट्र्याक्सन नै फेरि गयो क्या बिचमा, त्यो बाटो साटो। नभए त इनरुवा त फेरि त्यो पहिलेको इनरुवामा त देखि दुबी रोड त एकदम झिलिमिली पो थियो त हामी सानो हुँदाखेरि त। यस्तो थियो इनरुवाको एउटा मेमोरी नि।
चन्द्रमा लागिरहेको छ है, चन्द्रमा हो यो, दिउँसै चन्द्रमा देखिन्छ हौ यहाँ त। घाम लागिरहेको छ तर चन्द्रमा देखिरहेको छ हामीले, माथि चन्द्रमा देख्यो। यो हामी ग्लास्गोको वकिङ स्ट्रिट होइन यो
हजुर, यो चाहिँ यहाँको साकी हल स्ट्रिट, यो जुन चाहिँ एउटा मार्केट हो यहाँको मेन।
साकी हल स्ट्रिट। हजुर,
हजुर, साकी हल सपिङ सेन्टरहरू सबै यहाँको सबैभन्दा मेन।
साकी हल स्ट्रिटमा हामी डुल्दैछौँ। साकी हल स्ट्रिटमा मेन्टेनेन्सको काम पनि चलिरहेको रहेछ। यहाँनिर चाहिँ गाडीहरू आउनु पाएन होइन, हिँडेरै उ गर्नु पर्यो होइन त दाइ?
हजुर, अनि यहाँको चाहिँ त्यो ट्युब ट्रेन चाहिँ यस्तो छ है, बुकानन स्ट्रिट छ नि बाबु, त्यो अगाडि जाने यो।
ए यो तल लन्डन जस्तै होइन त, सबै ट्युब ट्रेन, अन्डरग्राउन्ड ट्रेन यो छ।
हजुर, ट्युब ट्रेन चाहिँ यसरी। अनि यस्तो छ यहाँको
यहाँको मार्केट एरिया, एचएमको सोरुम यत्रो छ। यो निकै लामो वकिङ स्ट्रिट छ। अब हामी सिधा नगएर यतापट्टि मोडिँदैछौँ। यो हामी दाइले अर्को एक ठाउँ लग्दै हुनुहुन्छ मलाई।
जस्तो पहिलेको काठमाडौँमा को त्यो टुँडी खेल जस्तो अब कुनै सभा मिटिङ ठुल्ठुलो सरकारको चाहिँ अब त्यो चाहिँ अब प्रोटेस्ट गर्नु पऱ्यो भने मान्छे त्यो ठाउँमा भेला हुन्छ नि टुँडी खेल्न भाइ।
कार्यक्रम हुने ठाउँ
सेम यहाँको चाहिँ जज स्क्वायर हो यो ठाउँमा।
जज स्क्वायर होइन। अहिले हामी जज स्क्वायर गइरहेको छ होइन त?
हजुर, अनि यसको यो साइडमा चाहिँ यो चाहिँ यहाँ जम्मा दुईवटा ट्रेन स्टेसन छ।
हजुर,
यहाँ चाहिँ Queen Street train station छ, South Queen Street भन्छ यसलाई चाहिँ।
Queen Street, Glasgow Queen Street.
हजुर,
Queen Street त हाम्रो उता पनि छ होइन त, एडनबर्गमा पनि छ।
त्यहाँ पनि छ
प्रिन्स स्ट्रिट, क्विन स्ट्रिट छ होइन त?
जज street.
George Street, Prince Street, George Street, Queen Street होइन।
हजुर, यो चाहिँ ग्लासको यो ट्रेन स्टेसनमा भाइको फोटो खिचिदिन्छु एउटा। अहिले जज स्क्वायर यो ग्लासको, यो ग्लासको जज स्क्वायर चाहिँ अब अहिले चाहिँ विन्टर छ, समरमा चाहिँ सबै मान्छेहरू यहाँ आउँछ, घाम ताप्छ यो एरियामा। अनि यहाँको ठुल्ठुलो कुनै पार्टी पोलिटिक्स कुनै उसले चाहिँ डेमोन्स्ट्रेसन गर्नु पऱ्यो यो ठाउँमा, र कुनै ठुल्ठुलो सभाहरू पनि यही ठाउँमै हुन्छ यो जज स्क्वायरमा।
यो चाहिँ नेपालसँग कम्पेयर गर्दा कुन ठाउँ हो जस्तो?
यस्तो छ। पहिलेको चाहिँ काठमाडौँको चाहिँ रथ त्यो टुँडी खेलको ठ्याक्कै
टुडीखेलतिर होइन, भेला भएर सबै काम नेताहरूले आएर भाषण गर्ने, विरोध सभा गर्ने होइन।
यो चाहिँ ग्लासको जज स्क्वायर भनेपछि सबैलाई यो थाहा हुन्छ जज स्क्वायर भन्ने बित्तिकै।
जज स्क्वायर भन्ने बित्तिकै यो एउटा ग्लास्गोको फेमस ठाउँ हो होइन त?
फेमस ठाउँ हो यो। हजुर,
ल हामी ग्लास्गोको जज स्क्वायरमा छौँ। आज यो मिलेनियम होटल हो, ग्लास्गो क्विन स्ट्रिटको ट्रेन स्टेसन त्यहीँ छ।
यो सबै छ। आज एकदम वेदरले साथ दिएको छ, किनभने अस्ति सेप्टेम्बरमा आउँदा चाहिँ एकदम वेदर राम्रो थियो। अहिले चाहिँ जाडोको सिजनमा म आएकोले गर्दाखेरि अहिले हामी ग्लास्गोको जर्ज स्क्वायरमा आएको छौँ। अब दाइसित अघि धेरै कुराकानी भइरहेको छ। हामी जर्ज स्क्वायरको कुरादेखि लिएर कन्टिन्यू गर्दै अब जर्ज स्क्वायरसँगै इनरुवालाई जोड्दै इनरुवाको कुरा गर्छौँ। अब दाइ, अघि कुरा गर्नुभयो इनरुवाको त्यो बेला के कस्तो फाइटिङका कुरा गर्नुभयो, राजकुमार दाईको कुरा गर्नुभयो, के थियो अवस्था त्यति बेलाको युथहरूको, त्यो कुरा गरिदिनु न अब।
त्यतिखेरको युथ अवस्थाहरू चाहिँ अब के थियो भने अब खासमा अब राजनीति उस त अब त्यति खासै उ थिएन, तर युथमा अब एक प्रकारको भनौँ न त्यतिखेर पनि अब हामीलाई प्रभाव थियो युथमा पनि सानो सानो अब हिन्दी फिल्महरू हेरेर अब सानो त्यो खालको झगडा झगडा पनि हुन्थ्यो। त्यतिखेरको चाहिँ एउटा बजारतिरबाट चाहिँ एकदमै फेमस हाम्रो दाई हुनुहुन्थ्यो, राजकुमार दाई।
राजकुमार श्रेष्ठ दाई होइन?
हजुर, श्रेष्ठ।
हजुर, शीतकुमार दाईको दाई, शीतकुमार
उहाँको दुईजना भाइहरू, हाम्रो शीतकुमारजी हाम्रो साथी, अनि बसन्त हाम्रो साथी, उहाँहरू।
बसन्त।
अनि जेठा दाई चाहिँ राजकुमार दाई हुनुहुन्थ्यो। राजकुमार दाई चाहिँ अब त्यतिखेरको सुपर हिरो हुनुहुन्थ्यो यिनीहरूको। उहाँको त्यो अरूभन्दा पनि मलाई के याद छ भने त्यतिखेर चाहिँ हातमा ठुल्ठुलो त्यो चाहिँ फाइट पर्ने मान्छेले ठुल्ठुलो औँठीहरू चाहिँ ठुल्ठुलो युवाको औँठीहरू हुन्थ्यो। उहाँ दाईको चाहिँ दुईवटा औँला ठुल्ठुलो थियो। अनि उहाँको चाहिँ प्रतिद्वन्द्वी चाहिँ फेरि तीर्थ दाहाल र तीर्थ निरौला भन्ने दाईहरू हुनुहुन्थ्यो है।
उहाँ चाहिँ कहाँको? उहाँहरू चाहिँ कहाँ?
उहाँहरू तीर्थ दाहाल चाहिँ अब हाम्रो पूर्व टोलको, तीर्थ दाई चाहिँ अब हाम्रो पारस निरौलाजीहरूको आफ्नै काका हो क्या।
टोलको हो। ए,
अनि उहाँहरूको चाहिँ प्रतिद्वन्द्वी उहाँहरू हुन्थ्यो, उहाँको डरलाग्दो फाइट उहाँहरूसँग हुन्थ्यो।
फाइट परिरहेको थियो।
अनि त्यो चाहिँ मलाई अविस्मरणीय छ, कहिले पनि बिर्सिन सक्दिनँ है।
त्यो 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 ठुल्ठुलो औँठी लाउने मान्छे देखेपछि चाहिँ यो मान्छे दादा रहेछ भनेर बुझ्नुपर्ने।
हजुर, त्यो खालको बुझ्नुपर्ने त्यो टाइममा चाहिँ त्यस्तो थियो। अनि दाईहरूलाई अब दाई अब त स्पेसल्ली अब म हुँदा हुँदै दुइटै, यता तीर्थ दाई पनि हुनुहुन्थ्यो, यता तीर्थ दाहाल पनि, तीर्थ निरौला दाई पनि यिनीहरू छोडिसक्नु भएको थियो। अनि राजकुमार दाई पनि म हुँदाखेरि चाहिँ घुम्री बस्नुहुन्थ्यो, यिनीहरू छोडिसक्नु भएको थियो होइन। तर उहाँहरूको याद चाहिँ अहिले पनि मलाई त्यो उहाँहरूलाई उ गर्ने यिनीहरूलाई सम्झिने बित्तिकै उहाँहरूको चाहिँ याद सधैँ मेरो हृदयको कुनामा बसिरहन्छ है।
हस् हस्, ल रमाइलो कुरा हुँदैछ, यसलाई कन्टिन्यू गर्दैछौँ है हामी, यो कुराहरू घुम्दै कन्टिन्यू गर्दैछौँ है त। हस्,
ठाउँमा देखिन्छ यो बिल्डिङ।
यो जर्ज स्क्वायरको
हजुर हजुर, किन भन्दाखेरि यो ग्लासको
यो अहिले विन्टर छ होइन, समरमा चाहिँ यहाँ के हुन्छ अरे दाइ?
हजुर,
यो
यो भरि मान्छे नै मान्छे हुन्छ, घाम ताप्ने मान्छेहरू, अनि मिटिङ गर्ने मान्छेहरू, सासानो आफ्नो प्रोग्रामहरू गर्ने मान्छेहरू, यसरी दिनभरि हुन्छ यो उसमा चाहिँ भिड हुन्छ।
भिड हुन्छ होइन, टेकिन नसक्ने। अहिले त जाडो भएकोले गर्दाखेरि
अहिले जाडो भएकोले गर्दा मान्छे सबै लुकेका छन् र पनि यसो झालाझुली देखिन्छ,
गर्मी महिनामा चाहिँ यहाँ विशाल भिडभाड हुन्छ होइन, यहाँ मान्छेहरू हिँड्ने, रमाइलो गर्ने, पाइलो टेक्ने ठाउँ हुँदैन है।
विशालै भिड पाइला टेक्ने ठाउँ हुँदैन।
ग्लासगो आएपछि यो एउटा घुम्ने एकदम महत्त्वपूर्ण ठाउँ है, यो गजब ठाउँ छ। अब यो गजब, यो एकदम ब्युटिफुल ठाउँ छ।